नमस्ते। न यसको न उसको, यो मेरो सोच। म एक सर्वसाधारण यो नेपालको। मेरो अध्ययन, मेरो अनुभव यो वातावरणमा बस्ने, मैले सिकेका, मैले जानेका र मैले बुझेका कुराहरूबाट निस्किएको मेरो सोच। नमस्ते, आजको यस मेरो सोच कार्यक्रममा हजुरको स्वागत गर्दछु। विगत केही वर्षदेखि हामी काठमाडौँ उपत्यकाका मानिसहरूले सङ्घर्ष गर्दै आएका छौँ प्रदूषणसँग। बाहिर हिँड्दाखेरि हामी कैयौँको मुखमा मास्क हुन्छ, निलो, कालो, हरियो विभिन्न तरिकाको मास्क लगाएर मात्र हामी बाहिर निस्किन्छौँ। त्यस्तै आज म यहाँहरूको सामु प्रदूषणको बारेमा कुरा गर्न जाँदैछु र मेरो सोच प्रस्तुत गर्नेछु। केही दशक अगाडि काठमाडौँमा धेरै प्रदूषण थिएन, हामी मास्क नलाइकन बाहिर निस्किन सक्थ्यौँ। घरको कुना काप्चीमा धुलोको भण्डार हुँदैन थियो, जताततै हरियाली देखिन्थ्यो। तर विगत केही वर्षदेखि हामी प्रदूषणको धेरै शिकार भइरहेको छौँ। किन त? According to WHO, World Health Organization ले निकालेको 2016 सालको रिपोर्टमा नेपालमा लगभग लगभग 3000 भन्दा बढीलाई हृदय सम्बन्धी रोग, 1000 भन्दा बेसीलाई लङ्स सम्बन्धी रोगहरू यो प्रदूषणबाट निस्किरहेका छन्। प्रदूषण कसरी हुन थाल्यो त काठमाडौँमा? जनसङ्ख्या वृद्धि हुन थाल्यो। जनसङ्ख्या वृद्धि सँगसँगै यातायातहरू वृद्धि हुन थाले। यहाँ भौतिक संरचना विकास हुन थाल्यो, जसको लागि मेलम्ची, विद्युत प्राधिकरण, टेलिकम सबैले बाटोमा खनेर त्यहाँका खन्न थाले। त्यसको साथसाथै जनसङ्ख्या वृद्धि भए लगतै यहाँ भवन निर्माणहरू हुन थाले, घरहरू धेरै बन्न थाले र साना साना हरिया रुखहरू यहाँबाट लोप हुँदै गए। अझै पनि हामी देख्छौँ कति ठाउँमा त हरियो रुख देख्न गाह्रो हुन थालिसक्यो। सरकारले पनि गरेको छ, नगरेको भन्न सकिँदैन। यसमा लागि परेर यो प्रदूषणलाई कसरी निर्मूल गर्ने भनेर विभिन्न कार्य योजनाहरू अगाडि बढाइरहेका छन्। तर त्यो कार्य योजनाहरूमध्ये एक इलेक्ट्रिक भेहिकल लिएर आउने, विद्युतीय यातायात। तर के विद्युतीय यातायात मात्र लिएर आएर यहाँको प्रदूषण निर्मूल हुन्छ? के हामीले अरू पनि कुनै उपाय छन् त? आज प्रदूषणको कसरी रोकथाम गर्न सकिएला त हामी आफैले? वातावरण प्रदूषण हटाउन मेन चाहिने भनेको हरियो हरियाली रुखहरू, जुन अहिले हाम्रो उपत्यकामा काहीँ पनि छैन। घरहरू छन्, भवनहरू निर्माण भइरहेका छन्, त्यो हरियाली कहाँनिर गर्ने त? कसरी गर्ने त? हाम्रो घरको छतहरू, विभिन्न ठुलो ठुलो सङ्घ संस्थाको भवनको छतहरू खाली छन्। हामीले गमला पाउँछौँ, त्यहाँ वृक्षारोपण गर्ने। हरेक भवनमा सकेसम्म 5-6 वटा रुखहरूको गमला लगाउने, भवनको छतलाई हरियाली बनाउने, फुलहरू रोप्ने, बगैँचा बनाउने। त्यसले गर्दाखेरि के हुन्छ त? प्रदूषण त्यत्तिकै मात्र आफै कम भएर जाँदैन नि त। हामीलाई त रुख बिरुवा चाहियो नि त्यसलाई निर्मूल गर्नलाई। सो त्यो भवनहरूले जहाँ जग्गामा पहिला रुखहरू थियो त्यो रुखहरूलाई छतमा ट्रान्सफर गरे जस्तो, छतमा बनाइएको जस्तो हुनसक्छ। यो अहिले हामीले उपत्यकामा फेस गरिरहेछौँ यो प्रदूषणको कुरा। पछि गएर यो विराटनगरमा सुरु हुन्छ, पोखरामा सुरु हुन्छ, हेटौडामा सुरु होला, नेपालगञ्जमा सुरु हुन्छ। सबै ठाउँमा त विकास त हुँदैछ।
यो नै काठमाडौँको मात्र समस्या होइन, भोलिका दिनमा आउने अरू कैयौँ सहरका पनि समस्या हो। यसको लागि इलेक्ट्रिक भेहिकल मात्र एउटा उपाय होइन, गभर्मेन्टको पोलिसिजहरू मात्र एउटा उपाय होइन, हामी जनताहरूको पनि सरोकारको विषय हो। हामीले यदि घर बनाउँछौँ भने कतै न कतै एउटा सानो बगैँचा बनाऊ, चाहे त्यो घरको छतमाथि नै किन नहोस्, 5वटा रुख रोपौँ, त्यो गमलाहरूलाई राम्रोसँग व्यवस्थित गरौँ। के लाग्छ हामीलाई एक जग पानी दिनको त्यो रुखलाई दिनलाई के गाह्रो छ र? आजको सोच यही हो मेरो। हामी आफैले यहाँको प्रदूषण हटाउन सक्छौँ, मात्र 4-5वटा बोट हाम्रो छतमा रोपेर।